लुप्री म्याम।
उयसको क्या हो? होइन, उयसमा छ नि हौ यिनीहरूको ग्रुप, त्यो नानीहरू भएको दार्जिलिङको यिनीहरू।
हेलो।
किन लुक्नु? बिहाको निम्तो आयो, कहाँ देख्यौ तिमीले चाहिँ? ला लुक्नुपर्छ, लु आऊ यता आऊ यता। आम्मामा, यो बिहा र मरौले वाक्कै लगाइसक्यो है।
ओ डेन्जर मेमे, ओ डेन्जर मेमे,
या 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 या
ओ डेन्जर मेमे, डेन्जर मेमे कता गयो? घरभित्र पनि छैन त। ओइ मटेक्रा, घरभित्र गएर हेर न कहाँ छ, म यो बारीतिर हेर्दै गर्छु।
म ढेङ्ग्रा छैन भन्ला। के सम्झ के हो? मैले सम्झ मै हो, जेसुकै भन टपरामै हो। या या।
टप्रा परे होइन नि त, घरभित्र गएर हेर्न डेन्जर मेमेहरू छ कि छैन भनेको। म यतातिर हेर्दै गर्छु। कहाँ गयो?
यहाँ पनि छैन।
ओइ पर्खी ल, म डेन्जर मेमेलाई फोन लगाइ हेर्छु ल, कहाँ चाहिँ गएछ। पर्खी है, डेन्जर मेमे, डेन्जर मेमे, डेन्जर मेमे।
या या या।
हे फोन आयो, काट लु छिटो।
पर्खी।
के ढिलो गरेको है मान्छे देख्छ अहिले। काट भनेको मै।
ओइ फोन त यतै पो त बन्दैछ त हौ।
चार्ज हालिरहेको होला ब्रो।
पर्खी है, फेरि एकपल्ट गर्छु। अरे अहिले रिङ लाग्दै थियो, फेरि स्विच अफ पो गर्यो त। के चाहिँ गयो? होइन, यसरी यहाँ एउटा घरमा मात्रै भुलेर हुँदैन, अरू ठाउँमा पनि निम्तो बाँड्नुपर्छ त। हिँड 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 जाउँ।
औ गयो कि क्या हो, चक्कमा नै छ त, जाउँ त हेर्नु।
गएछ।
गएछ कि क्या हो है?
धन्न बाँच्यो।
आमै, त्यही त हो, यो बिहा र मरौले गर्दा घरमा दुई तिनवटा भएको बाख्रा पनि बेचिसक्यो। खै त यो बिहा सकिँदैन, यो पाराले त कङ्गाल बनाउने रहेछ।
यहाँ सुन, यो पालि यस्तो भएको, अर्को पालि कात्तिकै नेपाल भाँसिएर मङ्सिर, पुस, माघ, फागुन, चैतमा मात्रै फर्किनुपर्छ।
ओ डेन्जर मेमे, अर्को साल चाहिँ नि तिमी नेपालमा भाँच्छ कि मलखानीमा भाँच्छ, तर यसपालि 23 तारिक आइतबार चाहिँ बिग्रेको छोराको बिहा हो। त्यो निम्तो दिनु चाहिँ आएको है ल, त्यो निम्तो। ए ऱ्यापर, यो खुसीमा एउटा ऱ्याप हानिदिए त।
टाढामा हेर आगो फुकेको, निम्तो आउँदा तिमी किन लुकेको, मान्छेको जीवन फेरि पाउँदैन, गाउँघरमा आउँदा तिमीलाई मान्छे चाहिँदैन। या या।
सुजनी चाहिँ के साह्रो लडिहालेको हौ।
अझ निम्तो के साह्रो आएको त?
अब चाहिँ यसो गर्नुपर्छ कि यो नाम्चीको चारधाम छ नि, त्यहाँ गएर कटौरा लिएर बस्नुपर्छ। अब त्यति मात्रै काम छ, नभए त यो पाराले त हरिकङ्गाल हुने रहेछ नि। जाउँ हिँड।
लुजु।
छिटो होइन, के साह्रो अल्छी मान्दै हिँड्नु। छिटो होइन, ए नाना, एकछिन बसौँ न, अल्छी लाग्यो। ल ल बसौँ बसौँ। आज त स्कुल नजाउँ होला हौ, अल्छी लागिरहेछ। ल के भनेको तैँले? हिजो पनि स्कुल गइनस्, आज पनि स्कुल जाँदैनस् भन्दैछस्। सरले मलाई झाँकुरी खै भनेर सोध्यो भने मैले चाहिँ के भन्नु? ज्वरो आइरहेको छ भन्दैन हौ। हे, मैले भन्ने कुरा सब भनिसकेँ। ज्वरो आयो, टाउको दुख्यो, माटी लाग्यो, माम खस्यो, मेमे खस्यो, हाम्रो संसार जम्मैले तैँले जिउँदै पारिसकिस्, अब कम बाँकी छैन। स्कुल जानु अल्छी लाग्छ, पढ्नु पनि अल्छी लाग्छ।
नामलो बोक्ने लक्षण हो।
Hi sisters, what are you doing?
तँ इङ्ग्लिस स्कुल पढ्छस् भन्दैमा जहाँ पाइ त्यहाँ त इङ्ग्लिस नफार्न।
ए म त बिर्सेछु नि त। ए म त बिर्सेछु नि त। स्कुलमा साथीहरूसँग इङ्ग्लिस बोल्ने बानी भएछ कि, त्यही भएर बोली पठाएको।
सरकारी स्कुल पढ्नेहरूसँग के को इङ्ग्लिस बोल्छस् हौ?
ए लु त्यसो भनेर कहाँ हुन्छ, इन्टरनेटको जमाना पो छ त, नेपाली त सिलगढी काटेपछि चल्दैन त। त्यही भएर इङ्ग्लिस त हुनै पर्यो नि।
तेरो के को इङ्ग्लिस र फिङ्ग्लिस, हामीले हाम्रो भाषा बोल्छु बुझ्छु बस भइगयो।
ए लु त्यसो भनेर कहाँ हुन्छ, तपाईँ ठुलो भएर विदेश जाँदाखेरि what is your name भनेर सोध्यो भने मलाई थाहा छैन भन्नुहुन्छ?
त्यति साह्रो पनि होइन कि, आउँछ अलिअलि, तर इङ्ग्लिस चाहिन्छ भन्ने हामीले हाम्रो भाषा त बिर्सिनु भएन नि।
अन्त हामी पनि इङ्ग्लिस स्कुल पढ्छौँ भन्दैमा हाम्रो भाषा कहाँ भुलेको छौँ त?
लु नेपालीमा तेरो नाम हिज्जे गर त।
हुन्छ। च च च च च
त्यतिको चाहिँ हुनु पर्यो नि त।
च के थियो?
हे तैँले आज आफ्नै भाषामा आफ्नै नाम हिज्जे गर्नु जानिनस्, भोलि पर्सि तेरो सन्तानले क ख अ आ पनि चिन्नु छोड्छ, अनि त्यसपछि तेरो सन्तानको नाम के हुन्छ तँलाई थाहा छ?
के हुन्छ?
त्यो अलेक्जेन्डर जम्स ला के को दुइटा
जाम्स
जाम्स
त्यो जाम्स बोर्ड माइकल ज्याक्सनहरू हुन्छ, बुझिस्?
हेर बहिनी, हामी सरकारी स्कुल पढ्छौँ भन्दैमा हामीलाई त्यति साह्रो होचाएर नभन्। सरकारी स्कुल पढ्ने मान्छेहरू पनि ठुलो ठुलो मान्छे भएको छ त। हाम्रै देशको प्रधानमन्त्री श्री नरेन्द्र मोदी इङ्ग्लिस स्कुल पढ्यो, भए त इन्डियाको प्रधानमन्त्री। डाक्टर एपिजे अब्दुल कलाम सरकारी स्कुल पढेर भए त भारतको प्रेसिडेन्ट। सिक्किमको चिफ मिनिस्टर श्री PS Golay sir सरकारी कलेज पढेर भए त सिक्किमको चिफ मिनिस्टर।
अब बुझिस्, तैँले जेसुकै पढ, तर आफ्नो भाषा चाहिँ कहिले बिर्सिनु हुँदैन।
आफ्नो भाषा पनि बिर्सिनु हुँदैन। पढेपछि एउटा लक्ष्य लिएर पढ्नुपर्छ कि म यस्तो हुन्छु भनेर। बुझिस् तिमीले?
अब चाहिँ बुझेँ, तपाईँहरूले मेरो आँखा खोलिदिनु भयो।
के अरे आँखा खोलिदिनु भयो अरे? खै यसको आँखा त पनि जहिले चिम्म निदाएको जस्तो मात्रै हुन्छ त। त्यसो नभन्न मेरो बहिनीलाई, अहिले रुन्छ फेरि। चुप हिँड बहिनी।
ओइ तँलाई एउटा चिज भनौँ?
के भन्?
यो चिम्सी रुयो भने पनि त यसको आँखाबाट आँसु त निस्किँदैन।
ल किन?
अन्त यसको आँखा त जहिले पनि चिम्म निदा लागेको जस्तो मात्रै हुन्छ, आँसु चाहिँ कहाँबाट निस्किन्छ?
ल के सिम नभनिरह, छिटो हिँड, छिटो आइज मेरो प्यारी बहिनी।
तैँले पनि बुद्धि लगाउँदैनौ।
कस्तो बोलेको?
Hello check.
पेन तेरेङको गर्लफ्रेन्ड अरे।
Hello check. प्याकुली, ओ प्याकुली, खै यहाँ प्याकुली कहाँ छ? भन कहाँ हो यो मान्छे? प्याकुली
आमामामामामा, यहीँ छु त। मोबाइलबाट मैले त संसार देखिसकिसकेँ, तिमीले चाहिँ एककति पनि मलाई देख्दैनौ।
अन्त तिमी जिरो फिगरको पातली न पातली छौ, कहाँ देख्छु त हौ?
जिरो फिगरका मात्रै, अनुहार हेर न, सेम ऐश्वर्या।
आफूले आफूलाई ऐश्वर्या राई भनेको ठिक लाग्यो मलाई त।
अन्त बिहा गर्नुभन्दा अगाडि ऐश्वर्या जस्तो देखेर बिहा गरेको होइन?
पहिला त देखेको थिएँ,
अन्त अहिले चाहिँ?
अहिले त अब के भन्नु, एकछिन ल एकछिन है, टुनटुन।
टुनटुन अरे?
ए होइन हौ, मनको रहर टुङ टुङ।
ए भन्दाखेरि नि मेरो फेसबुकमा नि फ्यान फलोइङ कम्ती बढेको छैन त।
पुइ हो र, दुई तिनजना बोलाउ न, घाँस काट्नु, बारी खन्नु, भाँडा मोल्नु, लुगा धुनु।
ए कहाँ त्यस्तो काम गर्ने भनेको त हौ? फ्यान फलोइङ भनेको चाहिँ नि फेसबुकमा लाइक कमेन्ट सेयर गर्ने पो भनेको त।
त्यस
यस्तो मान्छेलाई के थाहा हो फेसबुक भनेको के हो भनेर?
थाहा छ मलाई फेसबुक भनेको।
लु के हो भन त?
फेस भनेको अनुहार भयो, बुक भनेको किताब। यसरी दिनभरि किताब हेरेर यस्तो मोबाइल हेरिरहनु भनेको त्यही भनेको फेसबुक।
त्यही भनेर त म दिनभरि यसरी फोन हेरेर बसेको त।
त्यो कुरा छोडिदियो कि मलाई भोक लाग्यो, खाना चाहिँ पस्का त।
खाना त बनाएको छुइनँ।
ल यति बेलासम्म खाना नबनाएको?
मासु लिएर आउन।
होइन तिमी त गोस खानमा पनि जन्मेको थियौ कि हो? छाकै पछि मासु खानुपर्छ, कोही बेला त सब्जी पनि खाउ न।
अस्तिकै त बिर्स्यौ, सब्जीको लटपट भएर म बिसन्चो भएको।
मैले छेत्री बाहुन प्रधान सुँगुरले लटपट हुन्छ, राई बाख्राले हुन्छ। फर्स्ट टाइम सुनेको सब्जीले लटपट हुने मान्छे चाहिँ यही मान्छे।
चुप लागेर म के पनि जान्दिनँ कि मासु लिएर आऊ, नत्र भने चाहिँ तिम्रो र मेरो डिभोर्स नि फेरि।
ए मासु लिएर आउँदा डिभोर्स होइन? यसो गर्छु कि तिमी मोबाइल हेरिबस, म सुत्छु। हुनु पनि डाँडो पुन्यु चलाउने बिहा गरेको अब मोबाइल चलाउने बिहा गरेर लाख खा
भाउजू, ओ भाउजू, भाउजू, ओ भाउजू, भाउजू।
होइन। ए यो घरमा भाउजू मात्रै छ? त्यो च्याफ्ला उठाउन आएको कि मेरो बुढी उठाउन आएको भाइ?
दाजु पनि भन्दैछु त।
दाजु पनि अरे। पहिला दाजु भन्नुपर्छ कि भाउजू भन्नुपर्छ? म चाहिँ के काठको टिनको हो म?
तिन भए त तपाईँले काचा कुचुक पारेर बोरामा हालेर लगिहाल्थ्यो नि दाजु।
काचा कुचो पारेर बोरामा लान्दैछ अरे, यसलाई त म त नि
बिचरा नगर न।
झन्डै किलकिली छुट्याइदियो नि हौ। ए यो टिनको च्याप्ला चाहिँ बिचरा, मलाई चाहिँ घाँटी बिचरा। मलाई त शङ्का लाग्नु थालिसक्यो, म नहुँदाखेरि के के हुन्छ कुनि।
के को शङ्का? अहिले 2.5 किलोको हातले पुर्लुक्क पारिदिन्छु र पो।
पुई बुढालाई चाहिँ 2.5 किलोको हुस्सी, यो च्याप्लालाई चाहिँ एक पाउ पनि छैन।
घेप्लाल भन्छ। या हेर्नुहोस् आइफोन, आइफोन नि तिम्रोमा हैकत छ, मेरोमा तिमी जस्तो 3-4 जना नोकर छ, 4-5 वटा गाडी छ। तपाईँहरू सानो काम गर्नु शर्माउनुहुन्छ, ठुलो काम गर्नु कहाँबाट पाउनुहुन्छ तपाईँले? कुरा बुझ्छौ?
हुनु पनि ठिकै हो, हाम्रोहरू सानो काम भनेर केही गर्दैन, बिचराहरू चेप्ला बेचेर भए पनि आफ्नो परिवार त पालिरहेको छ नि त हौ।
ए फेरि बिचरा। त्यसो भए नि भोलिदेखि म च्याप्ला उठाउँछु, कसको बुढी भन्दाखेरि चाहिँ म च्याप्लाको बुढी भन्ने हिम्मत राख्नु, बुझ्यौ?
इज्जत र इमान्दारले कमाउन च्याप्लावालाको बुढी भन्नु पनि तयार छु। हो त अन्त।
केटाहरू कहाँ छ
तिम्रो
ओ नाना, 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 तपाईँ किन चाहिँ यस्तो त्यो एउटा केटाले धोका दियो भन्दामै कति दिनसम्म यसरी रुँदै बस्ने, कति दिनसम्म यसरी रुँदै बस्ने हो? होइन, संसारमा त्यही एउटा केटा मात्रै छ? नाना?
हो।
जा त, मलाई एकान्तमा छोडिदे, जा। होइन नाना, तपाईँ यति राम्री हुनुहुन्छ, जति पाउनुहुन्छ त हौ। होइन, त्यो एउटा धोकेबाज केटाको लागि तपाईँले किन यस्तो मरि हत्या गर्नुभएको नाना? जा भनेको बुझ्दैनस्, जा। आमामामा हो, होइन उसकै लागि राम्रो भन्दा पनि नराम्रो हुँदो रहेछ। तिमी लु अब रुवा कि हाँस, म त गएको।
हजुर। हो। 3 घन्टासम्म नआइदिनु है।
ओइ, के गर्नु आँटेको तैँले?
उठ नानी, तैँले हिजो अस्ति चिनेको केटाको लागि आत्महत्या गर्नु खोज्छस्? तँलाई जन्म दिने, पढाउने, हुर्काउने, बढाउने आमा बाउ चाहिँ बिर्सिस्?
यो उमेर त नि तेरो लभमा पर्ने उमेर होइन त। पढेर लेखेर आमा बाउको नाक राख्ने उमेर पो त। तँ किन यस्तो कदम उठाउँछस्?
हेर, तेरो आमा बाउले नि तँलाई कति दुःख गरेर पढाउँदैछ। उनीहरूले आफ्नो सपना सजाएको होला, मेरो छोरी पढेर ठुलो मान्छे हुन्छ भन्ने। त्यो कुरा पनि सोच न।
हेर, आत्महत्या गर्नु समाधान हुँदैन। जसले तँलाई धोका दियो नि त्यो केटा राम्रो छैन। तँलाई माया गर्ने भए तँलाई धोका दिन्थ्यो? त्यस्तो धोकेबाजलाई मरेर होइन, जिउँदो भएर बाँचेर देखाउनुपर्छ, बुझिस्?
हेर नानी, सुन, आत्महत्या गर्नु चाहिँ ठुलो पाप हो। विकारमा मर्नेले नि न स्वर्गमा बास पाउँछ न नर्कमा बास पाउँछ, त्यो कुरा चाहिँ बुझिराख।
अब जे हुनु थियो भइगयो, त्यो बितेको कुरा छोडिदे, केटाहरूको कुरा छोडिदे, राम्रोसँगले पढ, ठुलो मान्छे भएर देखा। जसरी तँलाई धोका दिएको छ नि, तेरो उन्नतिले तँ यति साह्रो पढेर ठुलो मान्छे हो, त्यो धोका दिने मान्छेलाई पनि धोका होस्, पश्चाताप होस् तेरो उन्नति देखेर, बुझिस्? ल, thank you so much. तपाईँहरूलाई हाम्रो।
सरी, म अबदेखि यस्तो काम कहिले पनि गर्दिनँ। म राम्रोसँगले पढेर मेरो आमा बाबा गाउँ समाज सबैको नाम राख्छु।
स्याबास, सोच भनेको यस्तो हुनुपर्छ। आजभोलि हाम्रो युवाहरू यसरी नै भत्किँदै भत्किँदै जाँदैछ। त्यसले गर्दा हामी युवाहरू पनि सचेत हुनुपर्छ अनि अभिभावक पनि सचेत हुनुपर्छ भन्ने जस्तो लाग्छ। र हाम्रो नाटक थियो गाउँले परिवेश। आजभोलि हामी यही कुराहरूबाट नै हाम्रो नजरबाट लुक्न नसकेको कुराहरू तपाईँहरू समक्ष हामीले पेश गर्न सक्यौँ। हामी टाढाबाट आएका हौँ, मिरिकबाट, अनि हाम्रा सम्माननीय श्रीमान PS गोलेज्यू, जसको शब्दमा जति नै बखान गरे तापनि त्यो कमै हुन जान्छ। हजुरले हामी अमैनी टेली श्रृङ्खलाका दुई बाल कलाकारलाई अस्ति नै ब्रेकफास्टमा बोलाउनु भयो अनि आजको डेटमा हामी सबै अमैनी टिमलाई बोलाउनु भएर हामीले यति ठुलो सम्मान दिनुभयो। हजुरको निमन्त्रणा हामी सदैव शिरोपर राख्नेछौँ अनि कलाकार वर्गलाई हजुरले जहिले पनि यसरी माया गरेर समेटेर राखिदिनु भएको लागि हामी आभार प्रकट गर्न चाहन्छौँ र हजुरप्रति हामी कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। र हजुरले हामीलाई मात्र नभएर समग्र सिक्किमलाई नै यसरी कलाकार वर्गलाई मात्र नभएर सबै एउटा सिक्किमलाई तपाईँले एउटा आफ्नो ठुलो छाती बनाएर सबैलाई छातीमा अटाइदिनु भएको छ। हजुर एउटा नेपाली भएर हामी सबै जातलाई, हामी नेपाली जाति सबै जातिसँग नङ र मासु झैँ मिलेर बस्ने जाति, र हजुरले यति ठुलो छातीमा सबैलाई यसरी हामी पल्लो छिमेकी राज्य पश्चिम बङ्गालबाट भएर पनि हजुरले आफ्नो छातीमा हामी कलाकारलाई अटाइदिनु भएको लागि हामी कृतज्ञता ज्ञापन गर्दै हजुरप्रति सदा सत सत नमन गर्दछौँ।
र एउटा कुरो म जोड्न चाहेँ, यहाँनिर हाम्रो सिक्किममा फर्स्ट टाइम प्रदर्शन हो है। र एउटा आजको जुन चाहिँ हाम्रो यो सिक्किम आउनु छ, अरूलाई त खै थाहा छैन, मलाई चाहिँ एउटा सानो मिराकलै भएको छ है। खास कुरा के भनेदेखिलाई चाहिँ म चाहिँ हेभेनली पाथ हाम्रो गुरु हजुर उहाँको अनुयायी हो। र म जस्तो धेरै अनुयायी, लाखौँ करोडौँ अनुयायी हुनुहुन्छ है हजुरको। र एक समय थियो जुन समय चाहिँ हाम्रो गुरु हजुरलाई सिक्किम आउने अनुमति थिएन र त्यति बेला हजारौँ लाखौँ हाम्रो दार्जिलिङ सिक्किम देश विदेशको अनुयायी भक्तजनहरू एकदम निराश थियो, सबैजना रोइरहेको थियो होइन। र त्यति बेला चाहिँ हाम्रो मुख्यमन्त्री पिएस गोलेज्यूले हामी सरकारमा आयौँ भने गुरु हजुरलाई हामी ब्यान्ड बाजा लिएर चाहिँ हामी सिक्किम भित्राउँछौँ भनेर भन्नुभयो है। र त्यस्तै नै भयो, जहिले उहाँले जित्नुभयो त्यसपछि त्यसरी नै ब्यान्ड बाजा लिएर गुरु हजुरलाई सिक्किम भित्राउनु भयो। सबै अनुयायीहरू एकदम खुसी हुनुभयो है, हर्षोल्लास मनाउनु भयो। र त्यसमध्ये म एक पनि थिएँ होइन, एक व्यक्ति थिएँ। त्यसदेखिदेखि चाहिँ म हाम्रो गोले साहबको एकदमै फ्यान है। र म अहिले पनि गुरु हजुरको पूजाहरू गर्छु। र के भयो भन्दाखेरि चाहिँ अब म कहाँको मान्छे, मुख्यमन्त्री हाम्रो पिएस गोले सर कहाँको मान्छे, अब कसरी भेट्ने होइन। र गुरु हजुरलाई म पूजा गरिबस्थेँ र आज चाहिँ गुरु हजुरको आशीर्वादले गर्दाखेरि म यहाँनिर सिक्किममा आएर साक्षात् हाम्रो मुख्यमन्त्रीलाई भेट्न पाएँ। र म यही भन्न चाहन्छु कि नेता भनेको मुख्यमन्त्री पिएस गोले जस्तो हुनुपर्छ, झोले त जो पनि हुन्छ। धन्यवाद, thank you so much.
र यहाँ।